होइन, माथि जाउँ न, माथि जाउँ, फिल्डमै हेरौँ। किन
किन फर्केको?
कसले किन फर्किनु? यहाँको वास्तविक स्थिति यहाँको पहिला बुझौँ, हामी माथि जाउँ। माथि वास्तविक हेरौँ न, किन तपाईँहरू यहाँ नरोक्नु यार।
सबै गाडी उसले त्यो फोहोर किनेको
मार्फत पनि होइन, उहाँहरूसँग डाइरेक्ट किन्छन्।
के अरे जनप्रतिनिधिहरू आउनुभयो है। एउटा चाहिँ यहाँ फोहोर छान्दा छान्दै अस्ति टिपरले किचेर हाम्रो एकजना भाउजू पनि
यतै
यहाँ छान्दा ल्याएर फोहोर गाडीले फाल्छ, फाल्ने बित्तिकै दौडादौड गरेर टिप्दाखेरि गाडीले टिपरले किचेर
बच्चा नि मऱ्यो नि।
त्यहाँ फाल्ने बित्तिकै उहाँहरू यहाँको सबैजना गएर टिप्न थाल्नुहुन्छ। अनि त्यो टिप उहरूले माटो भाग्न नभ्याएर
बच्चा पनि हो क्या
भइरहेछ। कोही पार्टीका म भन्ने मान्छेले यो काम गर्न सकेका छैन। तर पछिल्लो समय आएर स्वतन्त्र रूपमा हामी सबै जिम्मेदार, के अरे नुवाकोटपट्टि धादिङपट्टि सबै यहाँ जति पनि छन् हामी सब स्वतन्त्र नागरिक छौँ। यहाँ स्वतन्त्र नागरिक नेताहरूले लोकल लेभलमा नेतृत्व गर्ने साथीहरूले महानगरपालिकासँग कोअर्डिनेसन गर्नुभयो अथवा चेन अफ कमान्डका मन्त्रालय विभागहरूसँग कमान्ड गर्नुभयो, कैयौँ साथ के अरे सम्झौता गर्नुभयो। ती कुराहरूमा कुनै पनि एउटा कार्यान्वयनको पक्षमा कुनै पनि आएन। हामीलाई चाहिँ गरिबको मतलब गरिब निमुखा ठानेर हाम्रो ठाउँमा काठमाडौँका पचासौँ लाखका जनताका फोहोरहरू उनीहरू सफा सुग्घर उनीहरू राम्रो बस्नुपर्ने भन्ने हिसाबमा हामीलाई पीडित रूपमा आर्म फोर्स लगाएर नेपाल सरकारले प्रशासनिक प्रयोग गरी गरी हामीमा फोहोर मैला हामी यो ठाउँमा आएर डम्प गरिरहेका छौँ। यो अवस्थामा अहिले फोहोर मैलाको एजेन्डाले स्पेसली काठमाडौँ साहबको मेयर साहब बालेन सर यहाँ हुनुहुन्छ, उहाँले स्पेसली फोहोर मैला उहाँले म देशमा राजनीति गर्छु भन्दा पनि यो देश बनाउँछु, उहाँ देश बनाउने खालको भिजन भएको नेता देखिएको छ। उहाँलाई हामीले उहाँ निर्वाचित हुनुहुन्छ। उहाँ आफैले इनिसिएटिभ लिएर आफैले भन्नुभएको छ कि यो ठाउँको जनताको समस्या समाधान नभएसम्म।
निरञ्जन सर, हाम्रो टोलीले व्यवस्थापन गरौँ न यसलाई। हरिदाई
हामी अलिकति पछाडि सर्छौँ है उहाँहरूलाई। हजुरहरू यतापट्टि आउनुहोस् ल, हजुरहरूलाई सहिलो हामी सबै यता आउनुहोस् ल, पछाडि सबैजना आउनुहोस्, मामा तपाईँहरू सबै आउनुहोस्, अलिकति पछाडि बस्नु है, एक एक स्टेप पछाडि बसौँ है, उहाँहरूलाई अलिक सहजीकरण हुने गरी।